नमस्ते सबजनालाई। आज मेरो किचनमा बन्दैछ गाभा पेडालुको पात। हेर्नु न, हामी चाहिँ गाउँमा दाउरा घाँस गर्न जाँदाखेरि यो पातमा पानी खानु मन लाग्दा यसमा पानी ल्याएर खान्थ्यो क्या साथी हो। आज चाहिँ गाभा र कोली बोडीको तरकारी बन्दैछ ल साथी हो। बोडी केलाएर पनि पखालेर भिजाएर राखिसक्यो ल साथी हो। यो चाहिँ हामी गुरुङ भाषाबाट कोली बोडी भन्छ, खसकुराबाट के भन्छ, हुन त सबैको आफ्नो आफ्नो ठाउँ अनुसारको नाम होला। यो पनि भिजाएर रेडी भइसक्यो ल साथी हो। आज चाहिँ मैले पेडालुको पात अनि यो कोली बोडी बनाउन लागेको ल साथी हो। अनि यसमा आलु पनि एड गर्न लागेको। आलु नराखिकन यो पात र कोली बोडी मात्रै बनाउँदा पनि हुन्छ, तर मेरो छोराले चाहिँ आलु राखेको एकदम मनपर्छ क्या साथी हो। त्यही कारणले गर्दा आलु पनि एड गर्न लागेको। सबै सामान रेडी भइसक्यो, केही गर्नु पर्दैन, सजिलो छ ल साथी हो। यो चाहिँ गाउँले अर्ग्यानिक पारामा बनाउँदैछु मैले। टमाटर, प्याज, खोर्सानी, कराई पनि बसालिसक्यो मैले। यसमा तेल पाकेर अब मेथीलाई पनि एड गर्ने। मेथी रातो रातो भइसकेपछि काटेर राखेको प्याज र खोर्सानीलाई एड गर्ने। मैले लसुन अदुवा पनि एड गरेको छैन ल साथी हो, किनकि आज मेरो बहिनीले लसुन अदुवा खानुहुन्न, त्यही कारणले गर्दा यसमा चाहिँ मैले सिर्फ प्याज, लसुन अनि तेजपत्ता एड गर्न लागेको ल साथी हो। तेजपत्ता राख्दा नि भयो, नराख्दा नि भयो, तर मलाई चाहिँ घरमै भएको कारणले गर्दा म चाहिँ सकेसम्म जे तरकारी बनाउँदा पनि एड चाहिँ गरिहाल्छु ल। अनि यसमा पखालेर राखेको आलु र कोली बोडीलाई एड गरिदिने अनि मजाले चलाउने ल साथी हो। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो? मनपर्छ भने लाइक गर्नु, फलो गर्नु, सेयर गर्नु, एकअर्कालाई सपोर्ट गर्नु। एकचोटि यसरी नै गाभासँग बनाएर खानुस्, तर मिठो हुन्छ साथी हो। हेर्दा यस्तो देखे पनि एकचोटि यसरी नै बनाएर खानुस्, यति मिठो हुन्छ कि होइन। अब यो चाहिँ गाउँको टमाटर पनि एड गरिसक्यो। गाउँमा त कहाँ टमाटर पाउँछ र साथी हो झन् होइन। गाउँमा त त्यत्तिकै बोडी बोइल गर्ने, त्यसमा पेडालुको चाहिँ गाभा के। गाउँमा त यस्तो पातसात त खान्थेन हामी, तर गाउँमा त धेरै हुन्थ्यो नि त पेडालु। हामी चाहिँ त्यो बिचको चाहिँ त्यो गाभा हुन्छ नि भर्खरै निस्किने, त्यो चाहिँ खान्थ्यो कि यो बोडीसँग। भोक लाएर आउँदा काम गरेर आएपछि त यति मिठो हुने मकैको ढेँडोसँग होइन। अब यसमा यो पातलाई एड गरिदिने, पात र भनौँ न पेडालुको सबै चिज छ, गाभा पनि छ, एउटा दुइटा छ न त। किन भनेपछि सबै मही मसला नुन सबै राखेर लास्टमा किन एड गर्ने भनेपछि आमाहरूले भन्नुहुन्थ्यो कि यदि गाउँको अर्ग्यानिक राम्रो पेडालुको पात गाभा छ भने चाहिँ तरकारी पकाइसकेपछि धेरै चलाउनु हुँदैन है, कोक्याउँछ भन्नुहुन्थ्यो कि। यो पनि ओरिजिनल अर्ग्यानिक पेडालु हो के अरे सरी पेडालुको पात गाभा हो कि साथी हो। त्यही कारणले सबै चिज राखेर पाकिसकेपछि लास्टमा यो गाभालाई राखेर पानी राखेर ढक्कन लगाइदिन लागेको ल। ढक्कन राखेर दुई तिन सिटी अथवा चार पाँचवटा जति, धेरै त बजाउनु हुँदैन, धेरै लतक्क हुन्छ नि त साथी हो। ठिक्कको अब आफूले हिटरको सरी ग्यासको उस मात्रा कस्तो गर्छ, कोहीले अब छिटो खानाको लागि ठुलो गर्छ भने चाहिँ कोहीले लोमा राखेर पकायो भने तिनवटा अथवा दुईवटा गर्दा पनि मजाले पाक्छ ल। अब पानी राख्ने, ढक्कन लगाइदिने, यता अरू जे जे काम गर्नु छ सबै काम भ्याउने हो कि साथी हो। मैले चाहिँ चारवटा पाँचवटा लगाउँछु सिटी है। चारवटा पाँचवटा लगाएपछि लतक्क हुन्छ क्या साथी हो। लगभग अब पाकिनलाई पनि रेडी भइसक्यो भनौँ न। अब अरू काम पनि भ्याउँछ नि त। अनि पाकिसक्यो, हेर्नु न यस्तो मिठो। यो चाहिँ मकैको ढेँडो ल, आज चाहिँ मकैको ढेँडोसँग खान लागेको। अब यसमा डल्ले खोर्सानी, ओ my God, यस्तो मिठो हुन्थ्यो झन् गाउँमा त है। ल है साथी हो, मुलाको थेपे को कोलाई मनपर्छ, यसरी नै बनाएर खानु।